चाहिँ यहाँ चाहिँ अब आउँदा ओर्दा अब मेरो त्यहाँ अगाडि दिदी चिया खानुभयो भन्ने आउने होइन, अनि कहिले काहीँ के के बिस्कुट सिस्कुट किनेर लान्थ्यो आउँथ्यो, अनि अब त्यति नै हो।
ए
अनि अहिले चाहिँ आउन छोडेको चाहिँ 3 दिन भयो, मैले नदेखेको चाहिँ 3-4 दिन भयो भनौँ न, 4 दिन भयो मैले यहाँ नदेखेको चाहिँ। यहाँ
तपाईँलाई चाहिँ केही भनेर जानुभएको थियो?
हत्या भयो अरे भनेर भन्दा चाहिँ अनि मलाई छक्क लाग्यो, के भएर हत्या भयो, कसले लगेर मार्यो त्यस्तो राम्रो मान्छेलाई, अनि त्यसरी मान्छे मार्नु चाहिँ पाइएन क्या अब, किनभने हामी जनता रहँदैनौँ त्यसमा। अब हेर्नु, अब हामी पनि छोरी मान्छेलाई अब पीडित मान्छे हो, छोरी मान्छे बाहिरभित्र अब दुई पाइला हिँड्ने बित्तिकै त्यसरी कहाँ लगेर मार्छन् भने त हाम्रा पनि छोराछोरी छन्, हामी छौँ, कुनै ठाउँमा यस्तो भएर यत्तिकै ज्यान त विपत्ता भइगयो नि होइन। त्यही भएर
सन्तोषी चाहिँ यहाँ कोसँग बस्नुहुन्थ्यो?
उसको बुवा अरे
हो, आफ्नै बुवा हो?
मैले देखिनँ।
तपाईँले चाहिँ सन्तोषीको हत्या भयो भन्ने कुरा चाहिँ कति बेला थाहा पाउनुभयो?
अनि मैले उहाँको बाबालाई चाहिँ सोधेँ, बहिनी कहिले आउँछ दाइ भने, अनि खोइ बहिनी थाहै छैन, दक्षिणकाली पुगेको छ अरे, अब कहिले आउँछ थाहा छैन भनेको चाहिँ अस्तिको दिन उसको बुवाले चाहिँ, हिजो पनि मलाई थाहा भएन, आज
जस्तो अहिले त अब उहाँको धर्म बुवालाई पनि प्रहरीले पक्राउ गरेर लग्यो होइन, किन लग्यो त?
अरे हिजो बेलुका लानुभएको छ अरे, त्यो पनि हामीलाई थाहा छैन। अब उहाँको नम्बर पनि हामीसँग छैन।
हजुर।
बिहान म आएर पसल खोल्न आउँदाखेरि पसल खोलेपछि एकछिन पछाडि यतै भाइहरूले देख्नेहरूले लगो,
कुन चाहिँ अपराधीले लगेर यसरी लग्यो होला बिचरा, सबैले त्यस्तो भनिरहेको छ गाउँको मान्छेले।
ए
कहिलेकाहीँ अब बाहिर जाँदा चाहिँ कस्तो भने अब 2-3 दिनमा नि आउने, 3-4 दिनमा नि आउने, त्यस्तो चाहिँ गर्थ्यो।
ए काम चाहिँ के गर्नुहुन्थ्यो सन्तोषीले?
अनि ऊ त अनि यस्तै नेटतिर कता कता के के अब त्यही आवाज निकाल्ने।
केही काम नेट चराचुरुङ्गीको आवाज निकाल्थ्यो, अनि आवाज लकडाउनले गर्दा यस्तै छ होइन। म अब बिहान बेलुका आउँदा ओर्दा अब बिहान बिहान आएर पसल खोल्छु, आउँदाखेरि अब त्यो सन्तोषी बहिनी आनन्दै अब चिया सिया खाने यताउता गर्ने बस्ने राम्रै बोल्ने, त्यस्तो माइन्ड त्यस्तो नराम्रो पनि हामीले देख्यौँ, मैले चाहिँ देखिनँ है। र त्यो मान्छे यहाँ नआएको चाहिँ यहाँबाट गएको चाहिँ अब कहिले गएको मलाई थाहा छैन, मलाई थाहा छैन। अनि अब अहिले 2-3 दिन भयो नदेखेको। अब आज
उहाँको बानी व्यवहार कस्तो थियो? राम्रो थियो भन्नाले मानसिक मेन्टल चाहिँ ठिक थियो उहाँ, त्यस्तो पागल जस्तो त होइन नि?
होइन
त्यस्तो त होइन, खै हामीलाई चाहिँ अब राम्रै कुरा गर्थ्यौँ, मैले यस्तो यस्तो जानेको छु, यस्तो यस्तो आवाज निकाल्छौँ भन्थ्यो, हाम्रो छेउमा नि निकालेर सुनाउँथ्यौँ, उसले चाहिँ सुनाउँथ्यो।
राम्रो छ।
अब हाम्रो पनि छोराछोरी छन् होइन, अब यस्तो नहोस्, अब
के भन्नु?
यस्तो नहोस्, अब यो भएकोलाई चाहिँ जसरी पनि कारवाही गर्नु पर्यो क्या, कसले लगेर मार्यो त्यसलाई चाहिँ कारवाही हुनु पर्यो क्या।
त्यसलाई नहोस्, त्यो अब भेटायो भने त्यसलाई दह्रो चालले कारबाही होस् कि। अब हाम्रो छोराछोरी हुनु र ऊ छोराछोरी हुनु एउटै नै हो।
दर्शकहरू, यति बेला म सन्तोषीको घरमा आइपुगेको छु। उहाँ यहाँ चाहिँ बस्नुहुँदो रहेछ र दुईजना दिदीसँग कुराकानी गर्दैछु। सन्तोषीलाई उहाँहरूले नजिकबाट चिन्नुहुन्छ, यसर्थ सन्तोषी कस्तो हुनुहुन्थ्यो, के हो चाहिँ, कसरी चाहिँ उहाँको हत्या भयो त दक्षिणकालीमा, यो एकदमै रहस्यमा छ र आज हामी यो विषयमा कुराकानी गर्छौँ। दुईजना दिदीहरू हुनुहुन्छ। नमस्ते दुवैजनालाई।
नमस्ते,
नमस्ते भाइ,
दिदीको नाम के हो?
मेरो कौशिला खनाल हो,
तपाईँको?
मेरो शारदा गुरुङ,
ए, तपाईँ कहाँ बस्नुहुन्छ?
म नि यहीँ भित्रै बस्छु।
ए, यहीँभित्र बस्नुहुन्छ।
हजुर,
दिदी कहाँ बस्नुहुन्छ?
म उहाँ पारी बस्छु, मेरो चाहिँ यहाँ पसल हो नजिक, यहीँ पसल नजिक, त्यो बहिनी पनि त्यहीँ भित्र बस्नु हुँदो रहेछ, सन्तोषी बहिनी चाहिँ।
ए
उहाँ चाहिँ अब राम्रै मान्छे हो, हामीले हेर्दा अब म पनि यहाँ बसेको अब लगभग 1 वर्ष हुन आँटिसक्यो यहाँ पसल गर्न थालेको, 8-9 महिना भयो हुन आँटिसक्यो यहाँ पसल गर्छु म। अहिले त मेरो पसल बन्द छ, लकडाउनले गर्दा यस्तै छ होइन। म अब बिहान बेलुका आउँदा ओर्दा अब बिहान बिहान आएर पसल खोल्छु, आउँदाखेरि अब त्यो सन्तोषी बहिनी आनन्दै अब चिया सिया खाने यताउता गर्ने बस्ने राम्रै बोल्ने, त्यस्तो माइन्ड त्यस्तो नराम्रो पनि हामीले देख्यौँ, मैले चाहिँ देखिनँ है। र त्यो मान्छे यहाँ नआएको चाहिँ यहाँबाट गएको चाहिँ अब कहिले गएको मलाई थाहा छैन, मलाई थाहा छैन। अनि अब अहिले 2-3 दिन भयो नदेखेको। अब आज
उहाँको बानी व्यवहार कस्तो थियो? राम्रो थियो?
राम्रो थियो उहाँको बानी व्यवहार, एकदम राम्रो थियो, हामीले देख्नु चाहिँ हामीसँग नराम्रो कहिल्यै भएको होइन उहाँको, राम्रो बोल्ने दिदी भन्ने साइनो लाउने राम्रो थियो, नराम्रो थिएन उहाँको बानी व्यवहार चाहिँ। हामीले देख्दा चाहिँ अब उसलाई के कसले लगेर कसरी मार्यो त्यो मान्छेलाई चाहिँ अब मार्ने मान्छेलाई चाहिँ कारबाही हुनुपर्छ, किनभने यसरी नै फुसु फुसु मान्छे मार्न थाल्यो भने त हामी जनता त अब केहीमा रह्यौँ नि, हामी छोरी मान्छेको त अब इज्जतै रहेन नि कहीँ पनि। दुई पाइला कहीँ हिँड्दाखेरि मान्छे ज्यान जान्छ भने त हामीले न्याय खोज्ने कहाँ?
हो।
त्यस्तो हो नि त। त्यही हो सर, अब के भन्ने मैले त अरू त मैले त देखेको त्यो मान्छे राम्रै थियो।
जस्तो तपाईँले चाहिँ सन्तोषीलाई कहिले भेट्नु भएको थियो?
मैले भेटेको त ए हिजो आज चाहिँ 2-3 दिन भयो ऊ हराएको चाहिँ।
हजुर, हिजो आज के मर्नुभन्दा अगाडि? ए
यहाँ चाहिँ अब आउँदा ओर्दा अब मेरो त्यहाँ अगाडि दिदी चिया खानुभयो भन्ने आउने होइन, अनि कहिले काहीँ के के बिस्कुट सिस्कुट किनेर लान्थ्यो आउँथ्यो, अनि अब त्यति नै हो। अनि अहिले चाहिँ आउन छोडेको चाहिँ 3 दिन भयो, मैले नदेखेको चाहिँ 3-4 दिन भयो भनौँ न, 4 दिन भयो मैले यहाँ नदेखेको चाहिँ।
तपाईँलाई चाहिँ केही भनेर जानुभएको थियो उता जाँदाखेरि?
मलाई केही भनेको पनि छैन, उसले जाँदाखेरि भनेकै छैन, उसलाई भेटै छैन मेरो। त्यो जाने दिन पनि मैले नभेटेको, मै अगाडि थिएँ, कतिखेर गयो त्यो मैले देखिनँ, गएको चाहिँ फेरि देखिनँ, मैले देखिनँ।
ए तपाईँले चाहिँ सन्तोषीको हत्या भयो भन्ने कुरा चाहिँ कति बेला थाहा पाउनुभयो?
अनि मैले उहाँको बाबालाई चाहिँ सोधेँ, बहिनी कहिले आउँछ दाइ भने, अनि खोइ बहिनी थाहै छैन, दक्षिणकाली पुगेको छ अरे, अब कहिले आउँछ थाहा छैन भनेको चाहिँ अस्तिको दिन उसको बुवाले चाहिँ, हिजो पनि मलाई थाहा भएन, आज अब सुन्छु भनेको पनि अब यिनी सबै साथीहरूले दिदीहरूले भन्छ हत्या भयो अरे भनेर भन्दा चाहिँ अनि मलाई छक्क लाग्यो, के भएर हत्या भयो, कसले लगेर मार्यो त्यस्तो राम्रो मान्छेलाई, अनि त्यसरी मान्छे मार्नु चाहिँ पाइएन क्या अब, किनभने हामी जनता रहँदैनौँ त्यसमा। अब हेर्नु, अब हामी पनि छोरी मान्छेलाई अब पीडित मान्छे हो, छोरी मान्छे बाहिरभित्र अब दुई पाइला हिँड्ने बित्तिकै त्यसरी कहाँ लगेर मार्छन् भने त हाम्रा पनि छोराछोरी छन्, हामी छौँ, कुनै ठाउँमा यस्तो भएर यतिकै ज्यान त विपत्ता भइगयो नि होइन।
सन्तोषी चाहिँ यहाँ कोसँग बस्नुहुन्थ्यो?
उसको बुवा अरे धर्म बुवा हो मेरो भन्थ्यो,
बुवा आफ्नै बुवा हो?
धर्म बुवा
धर्म बुवा भन्थ्यो हामीलाई, ऊ दिदीहरूलाई पनि थाहा छ, ऊ दिदीहरूलाई पनि थाहा छ।
धर्मे बुवा। जस्तो अहिले त अब उहाँको धर्म बुवालाई पनि प्रहरीले पक्राउ गरेर लग्यो होइन, किन लग्यो त?
हजुर अरे हिजो बेलुका लानुभएको छ अरे, त्यो पनि हामीलाई थाहा छैन। अब उहाँको नम्बर पनि हामीसँग छैन।
हजुर।
बिहान म आएर पसल खोल्न आउँदाखेरि पसल खोलेपछि एकछिन पछाडि यतै भाइहरूले देख्नेहरूले लगो बुवालाई पनि भनेर भन्नुहुन्थ्यो, चप्पल बेच्ने बाजेलाई लानुभयो भनेर ऊ चप्पल बेच्नुहुन्थ्यो। म चाहिँ अब यहाँ पसलमा आउने यताउता अब पसल ससल सफा गरेर यताउता गर्दै थिएँ, अब उहाँलाई चाहिँ लानुभयो अरे, थाहा छैन मलाई।
ए भन्नाले सन्तोषीको बानी बेहोरा यताउता सबै राम्रो थियो, त्यसो भए राम्रो मान्छे हो उहाँ।
राम्रो मान्छे ऊ त एकदम राम्रो मान्छे, आजसम्म हामीले मलाई चाहिँ नराम्रो म चाहिँ भन्दिनँ, किनभने त्यो मान्छे ठिक हो, राम्रो मान्छे त कसैलाई भनी नबिजाउने, नराम्रो शब्द पनि नबोल्ने, हजुर तपाईँ राम्रो बोली गर्ने, खाइसो आइसोसको बोली थियो उहाँको चाहिँ, दिदी हजुर खाना खाइसो भन्थ्यो, राम्रो बोली थियो उहाँको, नराम्रो मान्छे होइन, म नराम्रो मान्छे भन्दिनँ। त्यस्तो मान्छेलाई कसले लगेर कहाँ मार्यो, त्यो मान्छे चाहिँ अपराधीलाई चाहिँ सजाय हुनु पर्यो, पक्राउ गर्नु पर्यो, जसरी हुन्छ खोजी गर्नु पर्यो क्या।
ऊ त चिन्नु भन्दा चाहिँ हामी चाहिँ अब यहीँ बसेको हो, तर ऊ त अब यहीँ बस्ने, यता पानी ओसार्ने, यताउति बोलचाल हुन्थे। अब त्यो कुन दिन गएको भनेर हामीलाई थाहा चाहिँ पाइनँ। अब अहिले फेसबुकमा देख्दाखेरि सन्तोषीले लगेर उता
हात यस्तै गर्नु न,
उता उता के भन्छ दक्षिणकाली लगेर मार्नु भयो अरे भनेर कसले लग्यो होला नि बिचरा, राम्रो थियो त, केटा मान्छेहरूसँग त्यस्तो जिस्किने झगडा गर्ने त्यस्तो छैन थियो, केटा मान्छेहरूसँग त्यस्तो जिस्किँदैन थिएन, कुन चाहिँ अपराधीले लगेर यसरी लग्यो होला बिचरा, सबैले त्यस्तो भनिरहेको छ गाउँको मान्छेले।
ए
कहिलेकाहीँ अब बाहिर जाँदा चाहिँ कस्तो भने अब 2-3 दिनमा नि आउने, 3-4 दिनमा नि आउने, त्यस्तो चाहिँ गर्थ्यो।
ए काम चाहिँ के गर्नुहुन्थ्यो सन्तोषीले?
अनि उता अनि यस्तै नेटतिर कता कता के के अब त्यही आवाज निकाल्ने
केही काम नेट चराचुरुङ्गीको आवाज निकाल्थ्यो अनि आवाज बोल्थ्यो होइन। कोही मान्छेहरू मेरो पसलमा आयो भने बोलाइदिनु न बहिनीलाई भन्थे, अनि आउँथ्यो बहिनी सन्तोष बहिनी आऊ भन्थे, आवाज निकाल्थ्यो चराचुरुङ्गीको, सर्पको, जस्तै जेको पनि आवाज, बिरालाको आवाज, कागको आवाज, सबै थोकको आवाज निकाल्नुहुन्थ्यो क्या उहाँले चाहिँ।
बोल्छ भन्नुहुन्थ्यो कि।
अनि उसको आवाज मन पराउनुहुन्थ्यो कसैले उसलाई, अब त्यही हो उसको कामै, अर्थ केही पनि थिएन, बुवाले उसको बुवाले काम केही लगाएको थिएन उसलाई, त्यही आवाज निकाल्ने मन पराउनेहरूले मिडियाका मान्छेहरू आउने, अब उसलाई अब यसो दिन मन लागेको अलिअलि पैसाहरू दिनुहुन्थ्यो होइन, खानेकुराहरू दिएर जानुहुन्थ्यो, उहाँलाई चाहिँ त्यस्तै थियो, दिन्थ्यो।
अनि हामी नेटतिर कता कता दिन्थ्यो अरे,
भन्नाले मानसिक रूपमा ठिक हुनुहुन्थ्यो उहाँ? स्वास्थ्य के के थियो?
हामीले हेर्दा त ठिक थियो, कसैलाई केही भनी नबिजाउने
हामीलाई त त्यस्तो केही भन्दैन थियौँ,
भन्नाले मानसिक मेन्टल चाहिँ ठिक थियो उहाँ, त्यस्तो पागल जस्तो त होइन नि, राम्रो।
होइन होइन होइन।
त्यस्तो त होइन। खै हामीलाई चाहिँ अब राम्रै कुरा गर्थ्यौँ, मैले यस्तो यस्तो जानेको छु, यस्तो यस्तो आवाज निकाल्छौँ भन्थ्यो, हाम्रो छेउमा नि निकालेर सुनाउँथ्यौँ, उसले चाहिँ सुनाउँथ्यो। अनि
तपाईँले थाहा भए अनुसार चाहिँ यहाँ बस्न थालेको कति भयो भएको थियो सन्तोषी?
सन्तोष यहाँ बसेको त भयो होला त्यस्तै 15 वर्षतिर भन्नुहुन्थ्यो।
15 वर्ष भन्नु त उहाँको बुवाले चाहिँ,
ए पहिलेदेखि यहाँ बसिरहनु भयो।
अरे 15 वर्ष भइसक्यो हामी यहाँ बसेको भन्नुहुन्थ्यो।
अनि कहिले कहिले अब त्रिशुलतिर जाँदा गएको नि भन्छ, अरूले भन्छ त्रिशुलतिर नि जान्थ्यौँ रे। अनि
बाउसँग घुम्न गयो अरे पहिले पहिले कता कता, अब मिडियाले बोलाउनुहुन्थ्यो अरे कहाँ कहाँ।
तर बाहिर गएपछि चाहिँ 2-3 दिनमा त्यस्तो त्यस्तोमा चाहिँ आइरहेको थियो अरे। अहिले चाहिँ अब दैनिकाली पुगेको रहेछ, ऊ फर्किनु नफर्किनु तालले लगेको रहेछ क्या।
तपाईँले चाहिँ कति बेला थाहा पाउनुभयो सन्तोषीको यस्तो हत्या भएछ भनेर?
मैले त अघि बिहान सबै साथीहरूले भन्दाखेरि अनि फेसबुकमा हाल्दाखेरि अनि सबैले भन्दाखेरि अनि हामीले नि फेसबुक चलाउनेहरूले सुनाएको, हामीले त्यही हो सुनाएको।
ल अब कस्तो खालको कारबाही होस् भन्ने चाहनुहुन्छ त, के भन्नु?
अब हाम्रो पनि छोराछोरी छन् होइन, अब यस्तो नहोस्, अब
यस्तो नहोस्।
त्यसलाई नहोस्, त्यो अब भेटायो भने त्यसलाई दह्रो चालले कारबाही होस् कि।
अब यो भएकोलाई चाहिँ जसरी पनि कारवाही गर्नु पर्छ, कसले लगेर मार्यो त्यसलाई चाहिँ कारवाही हुनु पर्यो क्या।
अब हाम्रो छोराछोरी हुनु र ऊ छोराछोरी हुनु एउटै नै हो।
हाम्रो घटना हामीलाई हुनु र उहाँलाई हुनु एउटै हो। त्यो पनि हाम्रै छोरी सराएको मान्छे हो।
उसको पनि त आमा बाउ भए कति माया लाग्थ्यौँ होला, कति रुन्थ्यौँ होला।
हो त नि, उसको नि आमा बाउ थिएन, मेरो आमा बाउ छैन, मेरो धर्म बुवाले पालेको हो भन्थ्यो। उसको आफ्नो योग्यता अनुसार चलेर खाएको थियो, उसले पनि त गरी खाने जीवन गरेर खाएको थियो नि, जसरी पनि बाँच्नु थियो त्यसले पनि केही समय होला, तर त्यसलाई अपराधी कुन चाहिँले लगेर मार, त्यसलाई चाहिँ कारवाही हुनैपर्छ। अरू कुरो म जान्दिनँ, त्यसलाई कारवाही गर्नैपर्छ हजुरहरूले।
ल धन्यवाद। ल